तपाईँ चाहिँ शर्मिला वाईबा? बापरे, तपाईँ
चर्चित अर्जुन दाइको
होइन अघि भन्नुभयो। अनि के गर्नुहुन्छ अहिले तपाईँ? तपाईँको इन्टरभ्यू लिनु पऱ्यो मैले त।
अहिले त मैले केही नै गर्दिनँ।
हँ?
म चाहिँ अहिले मेरो बच्चाहरू छ, बालबच्चाहरू छ, अनाथ बालबालिकाहरू।
अनि ऋषि धमलाजी,
ऋषि धमला चाहिँ अब आराम हुनुहुन्छ।
ए के हो आएको तपाईँ? यो जनता जान्न चाहन्छ तपाईँलाई, होइन? तपाईँहरूले भ्रममा मान्छेलाई किन पार्नुहुन्छ? तपाईँलाई त्यसमा खुसी लाग्छ?
होइन, मान्छेलाई भ्रममा पारेको होइन सर, यो चाहिँ अब त होइन मान्छेको यो मिडिया भन्दा नि यस्तो हो कि मैले भ्रममा कसैलाई पारेको होइन, कसैको जिन्दगी बचाउनुको लागि मैले आफू तल परेर आफू अब को तपाईँ जसको नाम लिनुभएको थियो उहाँको नै, जसको मैले बचाउनु भएको त हो नि होइन, अनि कसरी त होइन, अनि मैले मुद्दा हालेको भए त चाहन्थ्यो त अनि।
तपाईँकोबाट भन्नुहोस् त मलाई। यो मिडिया छैन कोही पनि। कसको बचाउनु भयो? कसको लागि बचाउनु भएको तपाईँले? तपाईँले बचाउनु भएको? ए हो र?
अनि म किन म हरेक कुरामा म माथि छु के, म यो सबै कुरा मैले मिडियामा भनिरहनु जस्तो पनि जरुरी छैन। अब हाम्रो एकदम चर्चित कलाकार हुनुहुन्छ उहाँ चाहिँ होइन, उहाँले सोधिहाल्नुभयो जनता जान्न चाहन्छ भने उहाँले कुरा निकाल्नु भएको, मैले ऋषि सरको कुरा निकालेको होइन। यो भोलि फेरि गएर शर्मिलाले फेरि ऋषि धमलाको बारेमा बोल्यो भन्नु, मैले सत्यता के कुरा हो त्यो पछि गएर भन्छु भनेर भनेको थिएँ मैले होइन, त्यही हो मेरो कुरा चाहिँ।
हँ, त्यति मात्रै हो?
भन्नु न हजुर।
ए अरू के कसरी जीवन यापन गरिरहनु भएको छ? कसरी यस्तै इन्टरभ्यू दिएको दिएकै गरेको देख्छु होइन?
यस्तो इन्टरभ्यू दिएको दिएको गर भन्दा मैले आफ्नो व्यक्तिगत मेरो कुरा के हो त्यो मात्रै राखेको मैले। त्यसरी इन्टरभ्यू दिएको दिएको गरेर मैले कसैको मानहानि गरेको छैन। कसैलाई कोही पनि कसैले गल्ती गर्छ भने त्यसलाई चाहिँ हामीले गल्तीको रियलाइज गर्न सिक्नुपर्छ भन्ने हो। आज पललाई एक वर्षसम्म जेल हालेर के पायो त? पायो के ल भन्नुहोस् त? आखिर गरेकै थिएन। हामी हिजोको दिनमा पलको लागि हरेक लागि परेको थियो, अब भोलिको लागि तपाईँको लागि पनि हामी लागि पर्छु
अरे म के भएको छ र मेरो लागि?
होइन।
तपाईँ मेरो गीत सुन्नुहोस् र सामाजिक
तपाईँको गीत सुने त तपाईँको पनि मैले तपाईँको धेरै कुराहरू हेरेको छु, तपाईँको कन्ट्रोभर्सीमा पनि
के भएको छ?
के चाहिँ बढी हेर्नु भएको छ?
परेछ, तपाईँलाई भरे चाहिँ मैले गीतहरू हेरेको छु होइन, उहाँलाई उहाँ पनि कहिले कहिले कन्ट्रोभर्सीमा परिरहेको म देखिरहेको छु।
गीतहरू आज देख्नुभयो मलाई।
मैले होइन तपाईँलाई त्यही त उहाँ पर्नु भएको थियो कि मैले देखेको थियो।
गीत राम्रो कि मान्छे राम्रो?
तर एउटा कुरा कस्तो भने कोही पनि यहाँ चोखो छैन कि, न उहाँ न म यहाँ न कोही पनि होइन।
म चोखो छु, म चोखो छु।
अहिले कलाकार म चोखो छु भनेर यहाँ बोल्नुहुन्छ, भोलि गएर यिनीहरूकै काण्ड आउँछ।
तपाईँलाई गीत राम्रो लाग्यो कि मान्छे राम्रो लाग्यो?
मलाई गीत राम्रो लाग्यो,
ए अच्छा,
ए मान्छे चाहिँ मन परेन हजुरलाई?
मान्छे चाहिँ अलिकति कस्तो लाग्यो भने म सिधा भन्न चाहन्छु होइन, मैले उहाँलाई रेस्पेक्ट गरेर यहाँ बोल्न आएको हो, उहाँले एक्कासी मेरो व्यक्तिगत कुरालाई कोट्याउनु भयो, मलाई यो कुरामा चाहिँ एकदमै नराम्रो लाग्यो होइन। उहाँ कलाकार होला आफ्नो ठाउँमा होला, कलाकार होला उहाँ आफ्नो ठाउँमा होला होइन, तर यसरी यो जनता जान त यो उहाँको डाइलेग होइन, यो ऋषि
होइन होइन, कोट्याएको होइन, तपाईँलाई
होइन होइन, उहाँले त्यस्तो
ल
ऋषि धमला पछि होइन, त्यो तपाईँहरूको लागि होला, तपाईँहरूको लागि होला होइन।
नराम्रो उसले नवेले नसोच्नु होइन, नराम्रो वेले नसोच्नु। उहाँले जस्ट यस्तो के हो त कुराहरू आइरहेछ भनेर।
मैले के अरूलाई चाहिँ लगेर फसाउनु पर्ने जरुरी थियो त अनि?
हजुर
ल भन्नुहोस् त, मैले त्यसरी फसाएर मैले नराम्रो हुन्छ मेरो लागि भन्नु त?
आफू फस्ला जस्तो कस्तो हुनुहुन्छ तपाईँ
होइन, म
दाइ अब
भन्नुहोस्, तपाईँ
एकदमै
तपाईँलाई
कस्तो हुनुहुन्छ?
राम्रो छु, म एकदमै राम्रो छु, म एकदमै राम्रो होइन, म
तपाईँसँग फर्स्ट चिनजान भएको अनि तपाईँले भन्नुभयो शर्मिला वैभव भन्नुभयो, अनि के गर्नुहुन्छ कसरी हुन्छ भनेर तपाईँलाई जिस्काएको मात्रै हो।
होइन जिस्काएको होइन, यत्रो मिडियाको अगाडि जिस्काएको भन्नु
के हुन्छ तपाईँ उत्तर त दिनुहोस्, लिन त
है
उत्तर त मैले दिइरहेको छु त मैले।
हुनुहोस्। ए त्यही हो।
यति बेला होइन शर्मिलाजी, हजुरले यति बेला चाहिँ मिडियामा बोल्नुपर्छ, यो कुरा निकाल्नुपर्छ भनेर चाहिँ तपाईँ आफैले उ गर्नुभयो या कसैले भनेको आधारमा बोल्नुभयो?
अब भोलि यही कुन विषयमा भन्दाले
जुन त्यो अस्ति जुन विषयमा बोल्नु भएको थियो।
यस्तो यो मेरो भराइसी कुरा मैले भनेको थिएँ है हजुरलाई, योभन्दा अगाडि पनि भनेको थियो। मैले माफी माग्नुको रिजनहरू धेरै छ, मैले किन माफी माग्यो, अहिले म सबै दर्शकहरूको गालीमा किन एउटा भोकिए छु नि, त्यो त मलाई थाहा छ नि होइन। कुनै पनि महिलाले आफू गाली गर्नु, आफू बेइज्जती हुन कसैले चाहन्थ्यो? मैले सत्यता कुराहरू बोलेको थियो नि त, तर मेरो प्रमाणहरू त्यहाँ लुकाइयो कि मलाई चाहिँ त्यहाँनिर चाहिँ मलाई मार्छु भन्ने धम्की आयो। त्यो कारणले गर्दाखेरि म एउटा तामाङको छोरी भएर म ब्याग हटेको छु होइन। फेरि म अझ पनि भन्छु, मैले हिजोको दिनमा मैले गलत गरेको छ भने आउनु पर्यो बाहिर होइन, नत्र भए भोलिको दिनमा गएर को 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 फस्ने हो थाहा आएन फेरि।
खै अब म पत्रकार होला कसले मार्छु भनेर फेरि क्वेसन होला, मैले दिएको दिएको गर्ने कसले मार्छु भनेर।
त्यही भएर त्यो हो मेरो व्यक्तिगत कुरा। कुनै पनि मान्छेले चाहिँ आएर चाहिँ मलाई म माफी माग्छु होइन, म चाहिँ भोलि जिन्दगीमा म अगाडि बढ्न चाहन्छु, मेरो जिन्दगी बर्बाद नगरिदियो भने पनि त्यो कारणले गर्दाखेरि मैले ब्याग हटेको।
खोइ दाइ अब त हामीलाई पनि थाहै।
म कसैलाई मैले फसाउने, कसैले 1 करोड लियो, 2 करोड लियो, 3 करोड, त्यो हावा गर्यो, मेरै पैसा दिनुभएको छैन उहाँले। मेरो अहिले म भनेको अहिलेसम्म मिडियालाई सबैलाई थाहा छ, यहाँ कतिपयको मिडियाहरूलाई थाहा छ वास्तविक कुरा शर्मिला वाईबाले किन लुकाएको भनेर धेरै मिडियाकर्मीहरूलाई थाहा छ यहाँनिर। अनि मैले मेरै पैसा नदिएको मान्छे होइन, मेरै मान्छे मेरै पैसा मलाई दिइरहेको छैन होइन।
के कुरा भनिदिनु नि त आज, के कुरा
त्यही त, अब यति कुराहरू त खोलिसक्नु भएको छ भने तपाईँले हरेक त्यो अलिअलि जुन बाँकी रहेको छ सत्यता त्यो खोल्न चाहिँ किन डराइराख्नु भएको छ त?
यस्तो सत्यता कुरा चाहिँ अब मैले धेरै कुराहरू तपाईँहरूलाई योभन्दा मिडियामा पनि भनिसक्यो होइन। अहिले भन्दै जाँदाखेरि भोलि फेरि मलाई विवादमा तानिन्छ यो कुराले। यो सत्यता कुराहरू धेरै सत्यता छ होइन। म कुनै पनि लुकेर झगडा गरेर मुनि बसेर म कहिले पनि पर्ने मान्छे पनि होइन।
यो त तपाईँले बोल्नुभन्दा पहिला पनि सोच्नुपर्ने कुरा हो होइन? जब ऋषि धमलालाई आरोप लगाइसकेपछि होइन भन्नुभयो, होइन भन्नु भएन त।
तपाईँले आरोप लाग्नु तपाईँसँग प्रमाण छ होइन? आरोप लागेको प्रमाण छ होइन? आरोप लागेको प्रमाण छ?
हरे राम, भिडियोमा भन्नु भएन होइन, भिडियोमा भन्नुभएको होइन,
भिडियो होइन, भिडियो त्यसो भिडियो प्रमाण छ भने बोल्नुहोस् न तपाईँहरू। यदि ऋषि धमलालाई मैले के अरे आरोप लागेको प्रमाण छ भने ल्याउनुहोस्, तपाईँहरू ल्याउनुहोस्, अगाडि ल्याउनु। खै त्यो कलाकारलाई बोलाउनु न, कुरा गरौँ।
भिडियोमा भने होइन तपाईँले,
होइन, भिडियोमा त मैले भने होइन, मैले आरोप लगाएको होइन नि, त्यो त मेरो घराइसी कुरा हो नि त।
ऋषि धमलालाई भिडियोमा भन्नु भएन,
मिडियालाई किन चासो भनेको? हाम्रो मिडियामा नि मैले तपाईँहरूलाई धेरैचोटि भन्छु, यो बच्चा ऋषि धमलाको बच्चा भनेर जुन अहिले कम्प्युटर भएर मेरो बच्चालाई फसाइरहेको छ, यो होइन।
तपाईँ मिडियामा आएर भनेको होइन।
ऋषि धमलाको मेरो आफ्नो व्यक्तिगत कुरामा किन हामीले बच्चालाई मुस्ने, मलाई किन मुस्ने भनेर मैले बारम्बार भनिरहेको थिएँ नि, होइन?
तपाईँ अहिले ब्याग किन सर्नु भएको फेरि?
किन ब्याग होइन, उसले कुनै हालले होइन मसँग आएर, मसँग घराइसी कुरामा आएर, मेरो घराइसीको प्रब्लम हो, म तिमीले गरेर म भोलि सकिन सकिन्छु, त्यो कारणले गर्दा तिमी ब्याग हट्नु पऱ्यो भने चाहिँ म सक्ने कि नसक्ने भन्नु त, म पछाडि हटेँ कि नहट्ने? अनि पल्सालाई आज एक वर्षको लागि जेल हाले के पायो? त्यो नाबालिकाले के पायो? अनि मैले ऋषि धमलाले जेल हालेर मैले के पाउँछु? मैले त्यही बदनाम पाउने होइन? समाजले त हिजोको दिनमा समयले त्यो जेल हाल्यो भने वाह वाह गर्ने हो, पछि नहाल्दा पनि वाह वाह गर्ने हो, त्यो भोलि गएर गालीको।
त्यसो भए तपाईँले ऋषि धमलालाई बचाउन खोज्नु भएको हो?
मैले बचाएको 100% हो, यो बचाएको। हाल्नुहोस् यो न्युज।
मतलब ऋषि धमला गलत नै हो, तपाईँले बचाउनु भएको।
होइन, मैले गलत उहाँलाई पनि गलत भन्दिनँ होइन, हाम्रो घराइसी
हस्, धन्यवाद दिदी
उहाँ
कुरा हो, गलत
समयसम्मको लागि।
गलत हुनुहुन्न भने त बाँच्नुपर्ने आधारै देखिन नि, त्यतिकै बाँचिरहेको मान्छे होइन त।
होइन। झगडा घर पछि पनि घरभित्रमै झगडा हुने कुरा हो होइन। मैले ऋषि
ऋषि धमला तपाईँको घर परिवारको मान्छे हो
हो, मेरो घर परिवारको मान्छे हो, मैले मेरो व्यक्तिगत
कसरी?
कसरी?
मान्छे हो, मैले मेरो घरभित्रको मान्छे हो, मैले कुरा मिलाउनु पर्छ भनेर चाहिँ मैले भनिरहेको थिएँ तपाईँहरूलाई होइन। यो कुरा चाहिँ तपाईँहरूले चाहिँ अब कहाँबाट के, अब यो टाइटल बिगार्न हाल्नुहोस् है, टाइटल
होइन, ओके ओके, अब यो कुरालाई छोडिदिएर अहिले तपाईँ पल शाहलाई स्वागत गर्नलाई आउनु भएको छ, यो स्वागत गर्नलाई चाहिँ कुन रूपले किन आउनु भएको छ त्यो भन्नु।
यस्तो तपाईँहरूले हेर्नुभयो न्युजमा, पलको लागि हामी कति लड्यो, कति लागि हामी चाहिँ कति कुराहरू चाहिँ हामीले पलको लागि लड्यो भन्नुहोस् त। तपाईँहरू यत्रो क्यामेरा छ र तपाईँहरू एक दिन पनि गएर पलको लागि जेल भन्नुहोस् त, हामीलाई त 2 हप्ता लगेर जेल थोचिएको छ हामीलाई। हामीले त्यो के अरे पलको विषयमा बोल्यो भनेर, अनि हामीलाई त लगेर 1-1 लाख रुपियाँ धरुडी तिराएको छ होइन। त्यसको लागि म भेट्न आएको होइन, मैले एउटा पल साथै एउटा राम्रो व्यक्तिको उसले नगरेको गलतलाई किन उसलाई जेलमा हाल्यो भनेर चाहिँ हामी उसलाई भेट्न आएको। तपाईँहरू नआउनुहोस् भन्यो भने हामी गइदिउँला बरु, तपाईँहरूकै पल हो भने हामी छोडेर गइदिउँला कि, हामीलाई चाहिएन। हामीले दुःख पर्दाखेरि सपोर्ट गर्यो पललाई होइन। आज के अरे पल छुट्दैछ भने कति मिडियालाई मैले फोन गरेँ हेर्नु, दमौलीमा भएको मिडियालाई कतिले फोन गरेँ उनीहरू, म त युट्युबै होइन त, म त पत्रकार होइन नि यार, मलाई एउटा इन्फर्म दिँदा के को ठुलो कुरा होइन यिनीहरूलाई। मलाई फोनै नउठाउने होइन, मैले एउटा पलजी हो कि होइन छुटेको, कतिजना फेकहरू न्युज आएको थियो नि त, मैले पलजी छुटेको हो कि होइन म त सोद्धाखेरि पनि फोनै नउठाउने, कतिले त्यो जेबमै लिएर हिँडेको जस्तो कि अलिकति हुन्छ नि मान्छे भएपछि। हामीले त धेरै दुःख गरेको छु नि, धेरै सङ्घर्ष गरेको। मेरो सानो, मैले पालेको सानो नानी पनि 2 वर्षको नानी पनि लगेर मैले जेलमा राखेको छु कि मलाई पीडा छैन? मैले कति दुःख गरेको छु उसको लागि, मैले कति लडेको। मलाई दमौलीको एसएसपीले मलाई के तँलाई जेल हालिदिन्छु पलको लागि त यसरी बोल्ने, जो पाइ त्यसलाई आरोप लगाउने। मैले यति बोलेकै आधारमा पल शाह रेप केसमा हाल्छ भने ठिक छ, म तेरो चौकी अगाडि आएर म लुगा च्यातिदिन्छु, तँलाई पनि रेप केस हाल्छु लि उजुरी भनेर भन्दाखेरि मलाई थुन्छु भनेर मलाई कति धम्की आयो त्यहाँबाट, मलाई कति नराम्रो गाली आयो, मेरो फोटो हालेर सामाजिक सञ्जालमा हालेर मलाई कति नराम्रो गर्यो। आज पल छुट्नुको हात भनेको छ नि मेरो मात्र होइन क्या, आम जनताले सहयोग गरेको छ उसलाई, धेरै मिडियाकर्मीले सहयोग गर्नुभएको छ, धेरैजनाले सहयोग गर्नुभएको छ। मुख्य भूमिका भनेको उसको आफ्नो फ्यामिलीले गरेको छ क्या। अनि त्यस कारणले गर्दा त्यो समीक्षा बहिनीलाई पनि गाली नगरिदिनु होला। हिजोको दिन उसले गल्ती गर्यो हो, हिजो म जस्तै गरेर ऊ पनि एउटा आवेगमा आएको थियो, उसले गल्ती गर्यो, उसलाई पनि कमेन्टमा गाली नगरिदिनु होला। दुनियाँले त्यो भिडियो बनाएर उसलाई चाहिँ सामाजिक उसको मानहानि काम नगरिदिनु, ऊ पनि एउटा बाँच्नुपर्ने अधिकार छ नि। मान्छेले गल्ती गर्दैन, गाई बस्तीले गल्ती गर्छ, कुकुरले आएरकै गल्ती गर्छ, हामी मान्छेहरूले गल्ती गर्ने होइन। गल्ती गर्यो भन्दैमा त्यसलाई खेदै खुवाउनुपर्छ भन्ने छैन नि त। भोलिको दिनमा एउटा न एउटा गल्ती हामी मान्छेबाट हुन्छ कि, त्यो गल्ती गऱ्यो भन्दैमा त्यसलाई सबैलाई खेदो खुवाउनुपर्छ भन्ने म जरुरी देख्दिनँ। किनकि होला समीक्षा बहिनी हिजोको दिनमा उसले गल्ती गर्यो र आजको दिनमा उसले चाहिँ आफ्नो गल्तीको रियलाइज गरेर चाहिँ ऊ अगाडि बढ्दैछ भने उसलाई सपोर्ट गर्ने हो हामीले, किन उसलाई गाली गर्ने, उसलाई किन नराम्रो, उसलाई आमा गाली बाउ गाली दुनियाँ यो त यस्तो ऊ छ भने किन गाली दिने के? यो गर्न चाहिँ नगरिदिनु होला तपाईँहरू, म चाहिँ त्यही भन्छु होइन। पल्सा कसैको प्राइभेसी मान्छे होइन, पल्सा भनेको सबैको मनमुटुको मान्छे हो। कसैले खल्तीमा बोकेर हिँड्छ भने पनि हिँडोस्, हामीलाई मतलब भएन कि। तर हामीले बुझेको
हस्, धन्यवाद दिदी। पल्सा अत्यन्त डाउन टु अर्थ हो मान्छे र कलाकारमा हुनुपर्ने गुण भएको कलाकार हो। नेपाली चलचित्र उद्योगलाई, नेपाली गीत सङ्गीतको मोडलिङलाई चाहिने अत्यन्त होनहार व्यक्तित्व हो पल्सा।
ठ्याक्कै एक वर्षमा अब कमब्याक हुँदै हुनुहुन्छ। उहाँको कमब्याकले चाहिँ अब नेपाली चलचित्र क्षेत्रमा भनौँ साङ्गीतिक क्षेत्रमा चाहिँ जुन भइरहेको उतार चढावमा चाहिँ केही हल होला तपाईँको विचार?
डेफिनेटली हुन्छ। एक त कोरोनाले थलिएको हाम्रो चलचित्र उद्योग या त नेपाली गीत सङ्गीतको मोडलिङ क्षेत्र लाई चाहिँ कहीँ न कहीँ उनले मात्र होइन धेरै आर्टिस्टहरूले सहयोग गर्नुभएको छ। तथापि पलको कहीँ न कहीँ अपुरो चाहिँ चाहिने अब क्षतिपूर्ति पक्कै नै हुन्छ र हामीले फेरि नेपाली चलचित्रको जजमान अनि नेपाली मोडलिङको जजमान देख्न सक्छौँ। उन नहुने बित्तिकै नहुने खाल्दै छ भन्ने मिल्दैन कि, तथापि उनको हामीले मिस गरेको चिज चाहिँ अब फुलफिल हुन्छ पक्कै पनि।
अब तपाईँ पनि एकजना गीत गाउने सङ्गीतकार हुनुहुन्छ होइन, गायक हुनुहुन्छ, तपाईँको गीतमा चाहिँ पल शाहलाई अब देखिने सम्भावना चाहिँ छ कि छैन, देखाउने सम्भावना?
म त्यसरी आउने बित्तिकै एउटा लोभको लागि भाइरलको लागि उनलाई चाँडो काम गराउँदिनँ, किनभने उनले मेरो 9 नम्बर लोभ 4बाट नै चाहिने चलचित्र डेब्यू गर्नुभएको हो होइन। फेरि फेरि 9 नम्बर लभ 4 नै हो त्यो चलचित्रको नाम। धेरै अब फुलफुलेको वन सबभन्दा भ्युवर्स भएको गाना पनि मेरो उनले नै खेलेको हो। उनी लगायत प्रियाना आचार्यजी, सरोजीहरूले गर्नुभएको गाना थियो फुलफुलेको वन।
त्यसपछि एउटा स्वर्गकी परी, धेरै गानाहरू छ, धेरै गाना फिल्महरू पनि, फिल्मको गानाहरू त अभियसली भइ नै हाल्यो। हामी अहिले नै म घोषणा गर्दिनँ, उनले आएपछि उनलाई सोध्नुहोस् कि उनले चाहन्छ भने हामी डेफिनेटली काम गर्छौँ। तर अहिले मैले सुनेअनुसार उनले एक महिना अझै रेस्ट गरेर रिफ्रेस बनेर चाहिँ काम गर्ने भन्नुभएको छ। डेफिनेटली हामी काम गर्छौँ, किन नगर्ने, पल्सासँग काम नगर्ने कुरै भएन।
जस्तै अब
यस्तो छ, अब म चाहिँ मिडियाहरूमा यसरी गीत गाउँदिनँ।
भर्खरै कन्सर्ट सकेर आउनु भएको छ, एउटा गीत सुनाउन न भने।
तपाईँहरूले धेरै मलाई गीत गाउनु अड लाग्छ, तपाईँले पाइलटलाई इन्टरभ्यू लिएर आज जहाज उडाइदिनुहोस् भन्ने जस्तो हुन्छ। तथापि पलको खुसीमा चाहिँ गीत गाउन सक्छु होइन। स्वर पनि थोरै टाइट छ किनकि धेरै सोजहरू सकेर। उनले खेलेको मेरो गाना मध्येको आँसु झर्न दिन्न म, आँसु झर्न जिन्दगीको हान नर गीत पनि भुल्छु म। आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, दर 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 छुट्ने छैन हाम्रो साथ, जुनी जुनी साथ। मैले बिर्सेँ अर्को त फुलफुलीको वन तिम्रो चञ्चल मन मस्किएर नबस माया बस्ला झन्, यस्तो यस्तो गीतहरू हो। उनको खुसीको लागि उनले नै खेलेको र मैले गाएको गीत भुलेँ, सरी। गीत त्यो कारणले मेरो कन्सर्ट्समा हेर्नुभएको होला गीत स्ट्यान्ड हुन्छ, आफ्नै गाना धेर भएर हो कि भुल्छु म अलिकति, memory loose, short memory loose भन्छ नि, त्यस्तो भएर हो कि गीत चाहिँ एकदमै भुल्छु म।
हुन्छ नि, अन्तिममा अब पल्सा आइसकेपछि अब उहाँले एक महिना त अब रेस्ट गर्छु भनेर भन्नुभएको छ, त्यसपछि करियरमा फर्किँदाखेरि चाहिँ उहाँलाई चाहिँ कसरी अब करियरमा अगाडि बढ्दाखेरि चाहिँ राम्रो होला, सुझाव दिन चाहनुहुन्छ भने?
मेनली जसरी आउनुभएको थियो, जुन परिश्रमले, जुन उनको अर्जुन सोचले आउनुभएको थियो, किनकि उनी एडिटर हुँदै डाउन टु अर्थ हुँदै काम गर्ने शैलीमा जे चिजमा पनि म कलाको लागि मात्र गर्छु या उद्योगको लागि मात्र जे गर्छु कलाको लागि र उद्योगको लागि गर्छु भन्नुभएको थियो, त्यो सोचले नै आउनुपर्छ। हामीहरू कोही पनि आकाशबाट उम्रेका छैनौँ र कोही पनि अहिले मैले चाहेर पनि म 50 वर्षको हुन्छु भन्ने त्यो पनि ग्रुमिङ हो। ग्रुमिङमा उहाँलाई सिकाउनु पर्दैन मलाई लाग्छ। र नेपाली चलचित्र उद्योगमा उहाँ जस्तो व्यक्तित्वको खाँचो छ, त्यो कारणले उनले फुलफिल गर्नुपर्छ। र मलाई त लाग्छ उनी सबैभन्दा अनुशासन कलाकार पनि हो, डेफिनेटली अनुशासनमा रहनु पनि पर्छ। यो क्षेत्र भनेको अनुशासन पनि हो। त्यो कारणले उनले जसरी आएका थिए त्यो त्यसरी नै त्यो काम नै मन पराउनु भएको र नै पल्सा आउनुभएको होइन। मैले 81 अहिले गीत गाउनेमा चेन्ज ल्याएँ भने मलाई लाग्छ मेरो 30-35 वर्षको करियरको मन पराई पपुलारिटी नहुनु पनि सक्छ, अरे चेन्ज भएछ। मलाई लाग्छ सूर्य कहिले पनि परिवर्तन हुँदैन। कहिलेकाहीँ लाग्छ सूर्य नउदाएको जस्तो किन उदाएन, तर त्यो तल हामीलाई भ्रम मात्र हो, तल बादलले छेकेर सूर्य नदेख्ने जस्तो हो। त्यो कारणले उनले पनि त्यो कलाकार क्षेत्रमा त्यसरी नै आउनुपर्छ जसरी आउनुभएको थियो। अझ मेहनत गर्नुपर्छ जस्तो लाग्छ। टफ कम्पिटिसन पनि भइरहेको छ चलचित्र क्षेत्र, गायन क्षेत्र, हरेक क्षेत्र राम्रो चिजको सबैले आकलन गर्न सक्छ। पहिले पहिले के हुन्थ्यो भने हामीले काम गर्दा वा उसले काम गर्यो भन्ने मात्र थियो, अहिले दाँच्ने पनि चलन छ। एकैचोटि हलिउडका मुभीहरूसँग नि, हलिउडका गीत सङ्गीतहरूसँग, हिन्दीका गीत सङ्गीतहरूसँग चाहिँ तुलना गरिन्छ भनेपछि त डेफिनेटली हामीले पनि त्यो हिसाबले काम गर्नु, उनले काम गर्नु त्यो जरुरत छ।